हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु।
यो देशको प्रधानमन्त्री घोषणा गरिएको मान्छे जनताको अगाडि दुई शब्द बोल्न हुँदैन। के हो एजेन्डा, के हो चाहिँ उनको घोषणापत्र? बोल्न पर्छ कि पर्दैन? अनि त्यहाँ हात हल्लाएर आज दिन खोपीको राजा जस्तो चस्मा लगाएर यहाँ सबै मान्छेहरू भेला भएका छन्, तिनले भोट हाल्नु पर्छ।
यो मान्छेले मेरो मनको कुरा बोलाएको छ क्या।
ती चाहिँ यो देशलाई नेतृत्व गर्ने हौँ भन्ने मान्छेहरूको घोषणापत्र के हो, तिनको असलियत के हो भन्ने कुरा बुझ्न पर्दैन? बुझ्न पर्छ। मैले हिजो मिरबहादुर गुरुङका भाटभटेनीहरू दलाइया छ, केपी ओलीलाई जग्गा दियो भन्ने दलायो होइन तिनै मान्छेहरूले। आज कमल मालपानीबाट 8-9 करोडको गाडी कुन चाहिँ उसबाट चढ्दैछन्? जवाब दिन पर्दैन तिनीहरूले जनताको अगाडि उभिएर? स्टन्ट मात्रै होइन कि यो त देशका विरुद्धको गतिविधि हुँदैछ। यसलाई स्टन्टमा मात्रै सीमित गर्दा हुन्छ। अब स्टन्ट त हामीले देख्यौँ नि त, पिसाब फेऱ्यो भनेर भाइरल भएका मान्छेहरू आज संसद बन्नु दौडिरहेको भएको छैन नि, स्टन्ट त्यहाँबाट सुरु भएको छ।
आशिकालाई
माइकको तपाईँहरूले पत्रकार साथीहरू सबैले भनौँ न, माइकको आवाज टुप्पोबाट आउँछ, बोल्ने मान्छे यहाँ एउटै छ क्या। फेसबुकमा छ्यार्के हान्ने मान्छेहरू कोठाभित्र बसेर शहीद परिवारलाई नभेट्ने, घाइतेलाई नभेट्ने, पशुपति नजाने, कोठाभित्र बसेर जुन प्रकारले यो देशका विरुद्ध षड्यन्त्र गर्दै थिए तिनीहरूको चाहिँ फ्री योजनामा रहेछ भन्ने त आजको दिनमा रियलाइज गर्यो नि त। तर हामी विशुद्ध यो देश र जनताका पक्षमा, सुशासनका पक्षमा, भ्रष्टाचारको विरुद्धमा मात्रै गएको हो। सडक।
यो मान्छेको नाम हरिश भट्ट होइन। जे बोलेको छ यो मान्छेले यो हुबहु मेरो मनको कुरा बोलिदिएछ क्या। वास्तवमा भन्ने हो भने भावी प्रधानमन्त्री भनेर क्यान्डिडेट अगाडि सारिएको छ रासोपाले बालेन्द्रलाई होइन। बालेन्द्र शाहले देश दौडा गरिरहँदा जनकपुर एक ठाउँमा बोलेको भन्दा बाहेक कहीँ बोलेको देख्नु भएको छ तपाईँले? सोच के हो, विचार के हो, भिजन के हो, न घोषणापत्र छ होइन, मिसन के हो, केही पनि छैन क्या। गएर गरेछ सक्यो। यसरी देश बन्छ भने क्या। हुनुलाई फेरि उहाँ पूर्वदेखि होइन, सुदूरपश्चिमको पनि उहाँ दार्चुला, बझाङ, बाजुरा, अछाम होइन, पुग्नलाई सबै ठाउँ पुग्यो मान्छे, तर बोलेको एक एक शब्द छैन कहीँ पनि। अनि यिनका डाकाहरूले के भन्दैछन्, के अरे मौन रेभोल्युसन रे क्या। अब नालायकहरू भन्छु म चाहिँ क्या, आफ्नो मन परेको मान्छेलाई जे भन्दा पनि हुने, जे गर्दा पनि हुने होइन, जसरी पनि माथि नै राख्नुपर्ने। तर मन नपरेको मान्छे छ भने उसले चाहिँ यो देश कानमा उचाल्छु, शिरमा उचाल्छु, जसरी भए पनि यो देश बनाउँछु भन्दाखेरि पनि ऊ चाहिँ देशद्रोही हुने यिनीहरूको नजरमा होइन। लाज त हुनुपर्थ्यो कमसेकम भनेका। रासोपा जस्तो एउटा पार्टीले होइन घोषणापत्रसम्म जारी गरेको छैन क्या। त्यो बालेन्द्र शाहलाई अगाडि बढाएर बस चटक हेर्नुहोस् न तपाईँहरूले, यसपालि तपाईँले हेर्नुभयो भने होइन, टिकटकमा भाइरल भएका मान्छे त्यहाँ छन्, फेसबुकमा भाइरल भएका मान्छे त्यहाँ छन्, युट्युबमा भाइरल भएका मान्छे त्यहाँ छन्, काम गरेको केही पनि छैन, बोलेर भाइरल भएकाहरू क्या, जसले बिचरा पार्टीको सुरुवाती दिनदेखि दुःख गरेका मान्छेहरू उपेक्षामा परेका छन् बिचराहरू होइन। तपाईँले देख्नु भएको छ सिन्धुपाल्चोकमा तपाईँले हेर्नुभयो भने कस्तो मान्छे गएको छ त्यहाँ होइन, त्यहाँ कत्रो विरोध हुँदा हुँदै पनि उसलाई टिकट दियो क्या। अब धादिङको कुरा, आशिका तामाङको कुरा गर्नुहोस् न, वर्षौँदेखि दुःख परे गरेका मान्छेहरूलाई चाहिँ साइड लगाएको छ, अनि आशिका तामाङलाई लगेर चाहिँ उहाँ टिकट दिएको छ। अनि त्यसबाहेक तपाईँको यो भक्तपुरको यो अहिले जुन चाहिँ हाम्रो राजीव खत्री, त्यहाँ हेर्नुहोस्, हावा तालमा ए टिकटकीहरूलाई भाइरल भएका मान्छेहरूलाई चाहिँ टिकट बाँडेर अब 150 भन्दा बढी सिट ल्याउँछौँ भनेर हिँडिरहेछन्। दिन्छ कसले भोट भनेका तिमीहरूलाई? के का लागि भोट दिने? यो हरिश भट्टजीले भने जस्तो कालो चस्मा लाएर हात यस्तो गर्दै हिँडिरहेछ, न काहीँ भाषण गरेको छ, न काहीँ बोलेको छ, न काहीँ। अरे यार, घरको काम धन्दा छोडेर तिम्रो पछाडि के का लागि आएका हुन् मान्छेहरू? तिमीले केही दुई शब्द बोल्ला, तिम्रो भिजन सुनुला, तिम्रो सोच सुनुला, तिम्रो विचार सुनुला, तिम्रो भिजन सुनुला, तिम्रो मिसन सुनुला भनेर मान्छेहरू आफ्नो कामलाई थाती राखेर त्यहाँ गएको हो नि। तर छैन, अब हात हल्लायो हिँड्यो, घन्टी बजायो हिँड्यो, कसरी देश बन्छ बे? देश बनाउनुको लागि तिमीहरूसँग कङ्क्रिट योजना के छ? केही योजना बेगर हावातालमा प्रधानमन्त्री हुन्छु भनेर प्रधानमन्त्रीको कुर्सीको लागि जुन रेस थालेको छ त्यो रेसले यो देश बन्दैन। हेर्नुहोस्, केपी शर्मा ओलीलाई गाली गरेर, प्रचण्डलाई गाली गरेर होइन, हर्क साम्पाङलाई गाली गरेर यो देश बन्ने हो र भने क्या। यदि तपाईँहरूले मलाई चाहिँ यो देश सुम्प्यो भने म यो यो गर्छु भनेर उसले घोषणापत्र नै जारी गरेर बाँडी राखेको छ होइन। तर यिनीहरूलाई त्यही मान्छे मन पर्दैन, त्यही मान्छेलाई गाली गरिरहेछ क्या यिनीहरूले।
कहिले पास्टर भनेको छ, कहिले ढुङ्गे भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, विभिन्न किसिमका आरोपहरू लगाएको छ। देश यस्तो तालले बन्छ भनेका। म अचम्ममा के परेको छु भने हर्क साम्पाङले एउटा आफूसँग भएको सोच विचार भिजनहरू प्रष्ट रूपमा जनताको माझमा राखेर पनि उसलाई चाहिँ पन्छ्याइराखेको छ होइन। तर न कसैसँग बोल्छ, न कसैसँग हाँस्छ, न कसैसँग केही छैन क्या। उसको मनमा के चलिरहेछ कसैलाई थाहै छैन, भगवान्लाई भन्दा अर्को कसैलाई थाहा छैन। तर उही मान्छेको हाई हाई गर्दै हिँडिरहेछ क्या। बालेन्द्र शाहले देश दौडा गरिरहँदा उसको चाहिँ क्रेज बढेको छ भनेर ठान्नु भएको छ होला। कति धेरै मान्छेहरू बालेन्द्र शाहको देश दौडापछि रास्वपालाई भोट नदिने स्थितिमा पुगेको छ क्या। त्यसले रास्वपालाई घाटा नै गरेको छ क्या। त्यो कुरा यिनीहरूले बुझेको छैन। पछि भोट नपाएपछि थाहा पाउँछ क्या यिनीहरूले, त्यत्रो खर्च गरेर होइन। खर्च पनि छ नि यार, खर्च छैन? हजारौँ मान्छे लावा लस्कर लाएर देश दौडामा निस्किनु भनेको चाहिँदैन पैसा। त्यत्रो खर्च गरेर चुनावको लागि निस्केको छ, तर कहीँ कुनै ठाउँमा गएर नि बोल्ने चाहिँ होइन क्या। फेरि यदि जनताको नेता हो भने चाहिँ जनताको बिचमा बसेर जनतासँग भलाकुसारी गरेर जनताका समस्याहरू बुझेर जनतालाई आफ्नो योजनाहरू सुनाएर भोट माग्नु पर्यो होइन। अब स्टन्टै मात्रै गर्ने हो भने त हामीले भन्नु केही छैन क्या। अनि यो हरिश भट्टजीले भने जस्तो जेनजी आन्दोलनमा प्रत्यक्ष संलग्नता राष्ट्रिय स्वतन्त्र पार्टीको पनि थियो रहेछ भन्ने कुरा अहिले देखिँदै आएको छ। त्यसो भएर मैले मारेको भनेको यसको जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि लिनुपर्छ क्या, बालेन्द्र शाहले पनि लिनुपर्छ क्या। यिनीहरूका कारण त्यत्रो युवाहरू मरे, आज त्यत्रो घटनाहरू घटेर पनि त्यतिका मान्छे शहीद भएर पनि जम्मा चुनावमा ल्याएर सीमित गरिएको छ। यिनीहरूले गर्न चाहिँ के गर्न सक्छ भने क्या, मानिलिउँ राष्ट्रिय स्वतन्त्र पार्टीले 150 भन्दा बढी सिट लिएर आयो होइन, त्यसले चाहिँ आफ्ना मुद्दाहरू चाहिँ कसरी पास गर्छ संसदबाट? राष्ट्रिय सभामा यिनीहरूको प्रतिनिधित्व नै छैन। तल्लो सदन र माथिल्लो सदनले दुइटै सदनले तपाईँको पास गरेपछि मात्रै ऐन नियम कानुनहरू बन्ने हो नि। यिनीहरूले कसरी चाहिँ गर्छ भने क्या, हाउ गरेर बन्छ यार। गर्न सक्ने अवस्था के पनि छैन। हेर्नुहोस्, मैले त हिजो अस्ति पनि भनेको छु, यिनीहरूले जितेर पनि यिनीहरूको आफ्नै क्रेज घट्ने हो। हेर्दै जानु होला, 2 वर्ष पछाडि जनताहरूले गाली नै गर्ने हो। जसरी बाबुराम भट्टराईहरू प्रचण्डहरूलाई अहिले गाली गर्दैछ मान्छेहरूले, त्योभन्दा बढी गाली गर्छ यिनीहरूलाई होइन। तिनीहरूलाई त गाली मात्रै गरेको छ, यिनीहरूलाई चाहिँ लखेट छ जहाँ भेट्यो त्यहीँ। त्यस कारण म त के भन्छु भने यो स्टन्टका पछाडि नलाग्नुहोस्, तपाईँले आफ्नो पनि दिमाग प्रयोग गर्नुहोस्। अहिलेको वर्तमान परिप्रेक्ष्यमा सबैभन्दा उत्तम पार्टी भनेको अहिले मलाई चाहिँ श्रम संस्कृति पार्टी लागेको छ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। है, आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.